मत्तीको पुस्तकमा मत्तीको 5 को 38 देखिको हामी पढौँ। यहाँनिर एउटा एकदमै चाखलाग्दो घटना भन्दा पनि येशू ख्रीष्ट सदुसी फारिसीहरूको बिचमा उभिरहेको छ। सदुसी फारिसी को भन्नुहुन्छ भने एकदमै विज्ञान, एकदमै ज्ञान भएको, उनीहरूलाई बुद्धिमा ज्ञानमा अगाडि कोही पनि अगाडि जान सक्दैन। अनि त्यस माझमा चाहिँ येशू ख्रीष्ट उभिनु भएको छ। अनि परमेश्वरले बडो अनुग्रहको कुरा यहाँनिर हामीलाई सिकाउनु भएको छ। अनि मैले एउटा बिहान उदाहरण दिइरहेको थिएँ। एउटा तपाईँलाई थाहा छ होला, मदर इन्डिया भन्ने एउटा पिक्चर छ नि, तपाईँलाई थाहा छ? कसलाई थाहा छ मदर इन्डिया भन्ने? बहुत पुरानो पिक्चर हो, 1942को पिक्चर हो। त्यहाँनिर एउटा गीत छ, अनि त्यो गीतमा के भन्छ भन्दाखेरि, दुनिया में आए हैं तो जीना पड़ेगा अरे, के अरे? दुनिया में आए हैं तो जीना पड़ेगा, जिंदगी अगर जहर है तो पीना पड़ेगा अरे। जिन्दगी अगर, अनि राम्रोसँग सोच्नुहोस् के भन्न खोजेको, जिन्दगी यदि जहर हो भने चाहिँ हामी पिउनुपर्छ भन्ने कुरो त्यो एकदम बडो दुःखको कुरा बताइरहेको छ है। त्यहाँनिर हामी फोटो पनि हेर्छौँ, उनले एकदमै बल बोकिरहेको हामी देख्छौँ। के भन्न खोजेको यहाँनिर? हामी मानिस जब हामी संसारमा जिउन थाल्छौँ, संसारमा जिउन बडो कठिन पर्छ हामीलाई। अनि संसारमा जिउन कठिन पर्छ, अनि त्यो कठिनतालाई हामी एउटा जहर जस्तो हामी मान्न थाल्छौँ, अनि त्यो हामी घोटघोटी त्यो जहर पिउन थाल्छौँ है। कष्ट गरेर भए पनि त्यो जहर पिउन थाल्छौँ। तर परमेश्वरले वचनमा भन्छ, जो कसैले पनि येशू ख्रीष्टलाई आफ्नो जीवनमा उद्धारकर्ताको रूपमा उहाँले ग्रहण गरेको छ भने त्यो जहर पनि मिठो रस भएर पिउन सक्छ भनेका खुसीको साथमा। अनि यहाँनिर वचनमा त्यस्तै प्रकारको कुराहरू यहाँनिर लेखिएको छ। तिमीहरूले सुनेका छौ यसो भनिएको, आँखाको बदला आँखा र दाँतको बदला दाँत। यो के भन्नु खोजेको भन्दाखेरि तपाईँ लेवीको पुस्तक पढ्नुभयो भने 24:20मा अनि व्यवस्थाको 19:24मा त्यहाँनिर एउटा नियम कानुन छ कि एउटा अन्याय भएको व्यक्तिसँग चाहिँ न्याय गर्नको लागि चाहिँ यदि उसले आँखा फोडेको छ भने अर्को व्यक्तिको पनि आँखा फोडिदिने, अनि न्याय चाहिँ बराबर हुन्छ भन्ने कुरो यहाँनिर त्यस्तो प्रकारको न्याय सदुसी फेरिसीहरूले बुझेका छन् र व्यवस्थामा त्यस्तो प्रकारले लेखेको छ। यदि एकजनाले दाँत तोडेको छ भने त्यसको पनि त्यति नै एउटा दाँत तोड्ने, त्योभन्दा ज्यादा नतोड्ने, अन्त मात्रै न्याय बराबर हुन्छ भन्ने कुरो हामी त्यहाँनिर देख्छौँ। हामी मनुष्य जाति हो र जब हामी मनुष्य जातिले कुनै पनि कुरो देख्छौँ नि, सबभन्दा पहिला के देख्छौँ भन्नुहोस् त? दाग देख्छौँ हामी। एउटा एड हेर्नु भएको छ सर्फ एक्सेलको, दाग अच्छा है भनेको हेर्नु भएको छ एड तपाईँले? दाग अच्छा है। परमेश्वरले के भन्छ यहाँनिर चाहिँ? दाग अच्छा है भन्छ हेर्नुहोस् है। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबला नगर। तिमी दुष्टलाई बताउने या त उसलाई सम्झाउने कोसिस नगर। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबला नगर, जसले तिम्रो दाहिने गालामा चड्काउला, जसले तिम्रो दाहिने कता यतै दाहिने गालामा चड्काउला, तिम्रो अर्को गाला, तिम्रो के लेख्छ, जसको तिम्रो दाहिने गालामा चड्काउला त्यसलाई अर्को गाला पनि थपिदेऊ। के भन्न खोजेको भन्नुहोस् त? अब हामीले अब भन्छ ल, अब फेरि पनि देब्रे गालामा हिर्कायो भने चाहिँ के गर्नु भनेर सोध्छ नि होइन? अब त्यसको उत्तर यहाँनिर छ। उसले यहाँ भन्न खोजेको चाहिँ के भन्दाखेरि संसारले हामीलाई जताततैबाट हिर्काउँछ, संसारले हामीलाई जताततैबाट हिर्काउँछ, तर हाम्रो उद्देश्य के हुनुपर्छ? हामी साधारण व्यक्ति हो भने के गर्छ भन्नुहोस् त? यताबाट हिर्कायो अर्कोबाट पनि हिर्कायो, त्यसको बादमा येशू ख्रीष्टले के गर्नु भनेको छ भनेर बताएको छैन भनेर हामीले फर्काउने कोसिस गर्छौँ होइन? के गर्छौँ हामी? फर्काउने कोसिस गर्छौँ, किनभने हामी त्यो सहन सक्दैनौँ। तर याद राख्नुहोस्, तपाईँभित्र बस्ने को हुनुहुन्छ भन्नुहोस् त? पवित्र आत्मा हुनुहुन्छ है। पवित्र आत्माले परमेश्वरको चरित्रमा बढ्न सिकाउँछ हामीलाई र संसारबाट हामी धार्मिकता उपेक्षा गर्न सक्दैनौँ।
यो भनेको थियो। हामी संसारबाट धार्मिकता उपेक्षा गर्न सक्दैनौँ, तर संसारलाई धार्मिक कुरो परमेश्वरको चरित्र देखाउनमा तिमी नचुका भनेको यो बुझ्नुभयो? हामी धार्मिकता देखाउन सक्दैनौँ। मान्छेले मान्छेलाई मूल्य सम्झिँदैन, तर तपाईँ र मेरो परमेश्वरले अति मूल्य सम्झिनुहुन्छ। उहाँले आफ्नो एकलौता पुत्रलाई यस संसारमा पठाउनु भयो ताकि हामी जस्तो तुच्छ जाति चाहिँ महान जाति भएर यस संसारमा कार्य गरोस् भनेर, होइन त? अब यदि हामी विश्वासी जातिले अब हामी के गर्छौँ भन्नुहोस् त? जब हामीलाई कसरी हिर्काउँछ भने यसलाई त पर्खिस, म यसको म जान्दछु। सायद विश्वासी भएपछि हामी त्यसो नगर्नु गरौँला अरे, अर्कै तरिकाले गर्छौँ हामी। म यसलाई के गर्छु थाहा छ? यसले मलाई त्यसो भने म यसलाई वचन निकाल्छु, म पठाउँछु। त्यसरी पनि हामी बदला लिने कोसिस गर्छौँ। परमेश्वरले के भन्छ भन्नुहोस् त? अगाडि पढौँ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिन दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। तिम्रो लुगा निकालिदिन्छ भने तिम्रो सबै कुरो निकालेर उसलाई देऊ भन्ने कुरो त्यहाँनिर बताउँछ। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्यो भने के लेख्छ भन्नुहोस् त? भने उसँग 2 किलोमिटर गई जाऊ, अझै 1 मिल अगाडि जाऊ भनेर भन्दैछ। के भन्नु खोजेको? संसारबाट हामी धार्मिकताको उपेक्षा गर्न सक्दैनौँ। हामी संसारमा बस्छौँ र मानिस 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 हो, उनीहरूलाई परिवर्तन गर्न सक्दैनौँ। हामी कतिपय के गर्छौँ भन्दाखेरि हामी चावल केलाउँछौँ, तर चावलमा कनिका चाहिँ निकाल्दैन, चावलले निकाल्ने कोसिस गर्छौँ। कुन चाहिँ सजिलो? चावलबाट कनिका निकाल्नु सजिलो कि चावल निकाल्नु सजिलो? भनौँ त, आमा दिदीबहिनीहरूले धेरै चावल केलाउनु भएको छ नि, कनिका निकाल्नु सजिलो नि त, होइन? कनिका निकाल्नु अघि भाइले भन्नुहुन्थ्यो नि शुद्धिकरण भन्ने कुरो। परमेश्वरले हामीलाई के भन्छ? हामी संसारबाट धार्मिकता उपेक्षा गर्न सक्दैनौँ, किन हामी परमेश्वरले हामीलाई पो पवित्र आत्मा दिएको छ त, हामीलाई पो परमेश्वरको चरित्र धारण गर्ने त्यो सामर्थ्य दिनुभएको छ त, संसारलाई त दिएको छैन नि त, होइन? त्यसै कारणले परमेश्वरले यहाँ भन्नुहुन्छ कि यदि कोही मानिसले तिम्रो मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्न भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गराउँछ भने उसँग 2 किलोमिटर जाऊ भन्दैछ। अनि अर्को, तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। हामी मानिसको दुःख तकलिफ बुझ्दैनौँ, तर हामी जति सक्छौँ परमेश्वरको प्रेममा हामी दिन्छौँ। पैसा रुपियाँको हिसाब किताब बडो नराम्रो। पैसा रुपियाँ बाइबलले पैसा रुपियाँ नकमाउनु भन्दैन, नकमाउनु भनेर त्यस्तो प्रकारले भन्दैन। बाइबलले भन्छ तिमी पैसा कमाउनु, तर पैसाप्रतिको चरित्र चाहिँ नराम्रो हो भन्छ। कस्तो राख्छौ त्यसले तिम्रो पैसा रुपियाँले तिमीलाई नियन्त्रण गर्छ भन्ने कुरो बाइबलले हामीलाई स्पष्ट रूपमा हामीलाई सिकाउँछ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। हामी जान्दैनौँ नि त है, हाम्रोमा पो दिने हृदय छ त, होइन? हाम्रोमा पो दिने हृदय छ, हाम्रोमा पो त्यो परमेश्वरले दिनुभएको आत्मा छ, निष्कलङ्क आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई निस्वार्थ हृदय बनाउनु भएको छ, त्यसै कारणले पो हामी दिन सक्छौँ त। त्यसै कारणले हामी दशांश भेटी किन हामी उठाउँछौँ? ताकि परमेश्वरले हाम्रो हृदयलाई सबभन्दा ठुलो, हामीले जीवनमा अहिले के मान्छौँ भन्नुहोस् त, मान्छेको जीवन प्राणभन्दा पनि पैसा ठुलो मान्छौँ हामी, है? हो कि होइन? 2 लाख रुपियाँ देऊ उसलाई मारिदिन्छु भन्छ नि त, हो कि होइन? अनि तिमी जुन चाहिँ कुरोलाई महत्त्व मान्छौ त्यो कुरो मेरो सामने ल्याउन भन्ने कुरो परमेश्वरले चाहन्छ, किनभने उहाँले चाहनुहुन्छ हाम्रो हृदय निष्कलङ्क भएको, होइन, निस्वार्थ भएको उहाँ चाहनुहुन्छ। सोच्नु न, संसार सबैजना निस्वार्थ भयो भने के हुन्छ होला भन्नुहोस् त? सबै कुरो फ्री हुन्छ नि, सबै कुरो फ्री हुन्छ, सबैजनालाई विश्वास गर्न सक्छ, भरोसा गर्न सक्छ। हामी कसैलाई पनि कसैको अनुहार हेरेर हामी बिहा गर्दैनौँ। जस हामी हर व्यक्तिसँग हामी विश्वासको साथमा, आशा भरोसाको साथमा गर्छौँ। निस्वार्थ हृदय परमेश्वरले मन पराउनुहुन्छ। तपाईँले न तपाईँले कसैले निस्वार्थ भई प्रेम गर्न चाहनुहुन्छ, न तपाईँले नै निस्वार्थ प्रेम तपाईँले ग्रहण गर्न चाहनुहुन्छ है, हो कि होइन? परमेश्वरले हामीलाई निस्वार्थ बनाउनुहुन्छ। अनि यहाँनिर भन्छ हामी संसारदेखिको के गर्न सक्दैनौँ? संसारदेखिको धार्मिकताको उपेक्षा गर्न सक्दैनौँ। तर संसारलाई धार्मिकता दिनको लागि हामी के गर्दैनौँ? आफूलाई रोक्दैनौँ। धार्मिकता भन्नाले के बुझ्छौँ हामी? परमेश्वरको चरित्रलाई बुझ्छौँ, होइन? परमेश्वरको चरित्रलाई बुझ्छौँ। तपाईँले मसँग दोस्रो कोरिन्थी 12:9लाई पल्टाउनुहोस्। दोस्रो कोरिन्थी 12:9लाई यस प्रकारले लेखेको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। के छ अरे? मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। कसको निम्ति? हामी विश्वासीहरूको निम्ति, जसले परमेश्वरको अनुग्रह पाएको छ, जसले परमेश्वरको पवित्र आत्मालाई ग्रहण गरेको छ, उहाँलाई मुक्तिदाता भनेर जानेको छ, उसले भन्छ मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। हुनु चाहिँ सबैको लागि हो, तर त्यो अनुग्रह हर कसैले बुझ्न सक्दैन, किनभने ऊभित्र त्यो अनुग्रह बुझ्ने पवित्र आत्मा हुँदैन, होइन? मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै के भएको छ? सिद्ध भएको छ। हो, हामीलाई संसारले यताबाट झापड हिर्काउँछ, अर्कोबाट झापड हिर्काउँछ, के गर्ने हो त? जबसम्म तपाईँ र मैले परमेश्वरको चरित्र हामी त्यो व्यक्तिलाई देखाउँदैन, परमेश्वरले त्यो व्यक्तिले परमेश्वरको जीवनलाई कहिले पनि बुझ्न सक्दैन। विश्वास गर्नुहुन्छ यो कुरो? यहाँ के भन्न खोजेको त परमेश्वर यहाँनिर भन्छ, यहाँनिर यो प्रभुको हृदय हेर्नुहोस् ल। त्यही उयसमा पछि हामी जाउँ, मतीको यसमा जाउँ, मतीकै 5 जाउँ। फेरि अम्ली लगाइराख्नुहोस्, फेरि फेरि पल्टाइरहनुपर्छ। हामी चर्चमा छौँ, बाइबल पल्टाउँछौँ, सिक्छौँ है। ल, हामी मतीको 5मा फेरि हामी 43मा हेर्छौँ। त्यहाँ लेखेको छ, परमेश्वरले भन्छ, तिमीहरूले यसो भनेको सुनेको छौ, तिम्रो छिमेकीलाई प्रेम गर। है, सुन्नुहोस् है, तिम्रो छिमेकीलाई प्रेम गर तर तिम्रो शत्रुहरूलाई घृणा गर। सुन्नुभएको छ? मैले भनेको होइन, प्रभु येशूले भन्नु भइरहेको छ। यो व्यवस्थामा त्यस्तो प्रकारले राखिएको थियो ताकि जुन चाहिँ प्रकारले यदि हामी छिमेकीलाई प्रेम गर्न भन्नुको मतलब चाहिँ जसलाई तिमी प्रेम गर्न सक्छौ त्यसलाई तिमी प्रेम गर, जसलाई तिमी प्रेम गर्न सक्दैनौ, जो तिम्रो दुश्मन हो त्यसलाई चाहिँ प्रेम नगर भनेर भन्दैछ। तर प्रेम त सबैको लागि होइन, हो कि होइन? अब उत्तर हेर्नुहोस् न, प्रति उत्तर हेर्नुहोस् न त्यसको। तर म तिमीहरूलाई भन्दछु, येशू ख्रीष्टले उहाँको उत्तर दिइरहनु भएको छ, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर, तर तिमीहरूलाई सताउनेका निम्ति के गर? प्रार्थना गर। त्यो हृदय महसुस गर्न सक्नुहुँदैछ तपाईँ? मलाई सताउने, मलाई शत्रु मान्ने व्यक्ति, तपाईँले कसैले जुन चाहिँ व्यक्तिसँग तपाईँको बन्दै बन्दैन, तपाईँलाई हेर्दै रिस उठ्छ, उसले केही कुरो भनेकै रिस उठ्छ भने त्यो व्यक्तिको लागि तपाईँले घुँडा टेकेर प्रार्थना गर्नुभएको छ, प्रभु व्यक्तिलाई मन पराउँदिनँ, तर तपाईँले पवित्र आत्मा मलाई दिनुभएको छ त्यो प्रेम गर्नको लागि भनेर प्रार्थना कहिले गर्नुभएको छ? प्रभुले चाहन्छ कि तिम्रो शत्रु जसलाई तिमी मन पराउँदैनौ, जसको तिम्रो मेल बस्दैन, त्यसको निम्ति पनि तिमीले के गर? प्रार्थना गर, अनि तिमीलाई सताउनेको निम्ति पनि तिमीले प्रार्थना गर भनेको छ। परमेश्वरको हृदय, प्रभुले त्यो प्रकारको हृदय हामीभित्र निर्माण गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ। किन भन्नुहोस् त? हामी मूल्यवान छौँ, परमेश्वरको रगतले किनेका हामी व्यक्तिहरू हौँ। उहाँले जब किन्नुभयो नि, पवित्र आत्मा हामीलाई खालि प्रार्थनाको लागि मात्रै दिनुभएको होइन नि, पवित्र आत्मा खालि सङ्गतिको लागि दिनुभएको होइन, पवित्र आत्मा खालि व्यक्तिहरूसँग बोल्नको लागि, परमेश्वरको वचन सुनेर ग्रहण गर्नको लागि, प्रयोग गर्नको लागि होइन। पवित्र आत्माको सबभन्दा सर्वोच्च एउटै के छ भन्दाखेरि, एउटा अन्तिम गन्तव्य के हो भन्दा पवित्र आत्मा दिनुको भनेको परमेश्वरको चरित्र हामीभित्र बन्नको निम्ति। पवित्र आत्मालाई हामी खेलवाड गर्छौँ कोही कति बेला, किनभने त्यसको विरुद्ध हामी काम गरिपठाउँछौँ। परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वरले भन्छ तिमी के जाऊ, एक माइल अझै अगाडि जाऊ, उसले तिमीलाई हिर्काउँछ, अर्को गाला पनि देऊ, यदि फेरि फेरि हिर्काउँछ भने पिठ पनि अगाडि गरिदेऊ भनेर भन्दैछ। उसले यदि तिमी हिर्काउँछौ भने, अब तपाईँलाई याद छ, हामी जब कसैले हामीलाई त्यसरी एकदम जोडले जब उसले हामीलाई हाम्रो जीवनमा घटलाग्दो घटना घटेको छ भने त्यो व्यक्तिलाई हामी दोस्रोचोटि हेर्दैनौँ नि, दोस्रोचोटि हेर्दैनौँ नि है। हेऱ्यो भने तापनि त्यो हेराइ रहँदैन, जुन चाहिँ हेराइ चाहिँ हामी जुन चाहिँ प्रकारले हामी उसँग बात गर्छौँ या बोल्छौँ। जयमसी पनि त्यस्तो प्रकारको हुँदैन। अनि टाढो टाढो भाग्न खोज्छौँ हामी, या त म भाग्छु या त उसलाई भाग्ने जस्तो बनाउँछौँ हामी। परमेश्वरले भन्छ त्यो होइन। परमेश्वरले भन्छ कि तिमीले गरेको त्यो पापहरू, तिमीले गरेको अधर्महरूलाई म याद पनि गर्दिनँ, होइन। तर हामी विश्वासीले भन्छ कि तिमी एक माइल अगाडि जाऊ। अब म विश्वासी हो, म जब मेरो हृदयमा परमेश्वरको प्रेम छ भने मेरो उत्तर के हुन्छ थाहा छ तपाईँलाई? त्यो व्यक्तिलाई गएर अङ्गालो मार्छु, मलाई क्षमा गरिदेऊ न भनेर भन्छु म, होइन? प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, होइन? किनभने परमेश्वरले हामीलाई निष्कलङ्क बनाउन चाहनुहुन्छ। हामी परमेश्वरको दुलही हो। के भन्नुहोस् त? म परमेश्वरको दुलही हो। अनि मलाई लाग्दैन यहाँनिर तपाईँ जो पनि पति पत्नी हुनुहुन्छ या जवानी हुनुहुन्छ, तपाईँले आफ्नो दुलाहा या दुलहीलाई कलङ्क भएको ग्रहण गर्न सक्नुहुन्न तपाईँ। जब तपाईँ र म मनुष्य जाति हो त उहाँ त परमेश्वर हुनुहुन्छ। कसरी हामीलाई निष्कलङ्क, कसरी कलङ्क दुलहीलाई हामीले लिएर जानुहुन्छ, होइन? हामी मण्डली जब यहाँबाट हेर्छौँ नि, कति राम्रो बसिरहनु भएको छ तपाईँहरू। तपाईँ एक एकजना परमेश्वर ख्रीष्टको दुलहीहरू हुनुहुन्छ। म पनि दुलही ख्रीष्टको। एक दिन येशू ख्रीष्ट आउनुहुन्छ र हामीलाई लिएर जानुहुन्छ। अनि हाम्रो वचनमा भन्छ, बाइबलले भन्छ कि हरेक विश्वासीको जीवन वचन अनुसार तुलना गरिनेछ, उसको हिसाब किताब लिनेछ। अनि त्यति बेला हामी परमेश्वरले भन्नुहुन्छ, प्रभु हामी के गयौँ, एक मिल अझै अगाडि गएको थियौँ। प्रभु तपाईँको हृदयले हामीले प्रेम गऱ्यौँ। हो, हाम्रो मनुष्यको हृदय लडबडिन्छ, हामी उसलाई परिवर्तन गर्न सक्दैनौँ। तर यहाँनिर मान्छेलाई हामी बनाउन पनि आएको होइन है, सुधार्नको लागि आएको होइन। चर्चमा जब तपाईँ हामी आउँछौँ, यदि मैले तपाईँलाई टोकेर या त तपाईँको जीवनलाई मैले सोचेर या मैले कता न कताबाट तपाईँले ध्यान लगाएर यदि तपाईँको व्यक्तिगत जीवनमा मैले टोके टोके भन्यो भने मेरो ख्यालमा त्यो चर्च हुँदैन। चर्च भनेको के हो? उत्साहको जग्गा हो। चर्च भनेको के हो? निर्माण हुने जग्गा हो, ताकि तपाईँलाई आउँदो एक हप्तासम्म एउटा इन्धन पाओस्, होइन? म अझै के गर्न सकौँ, एक मिल अझै अगाडि जान सकौँ। यहीँबाट टुटेर जानुभयो भने कसरी 7 दिन बिताउने त अन्त? चर्च त्यो, तपाईँ चर्च हुनुहुन्छ, तपाईँ साथीहरूसँग जे पनि बोल्नुहुन्छ, या त तपाईँ हामी जब हामी बोल्छौँ परमेश्वरसित, जब हामी कार्य गर्छौँ, यी कुराहरूमा हामीले याद गर्नुपर्ने कुराहरू। 45मा, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोरा हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृक्ष दिनुहुन्छ। हेर्नुहोस् त, हामी संसारमा सबैजना प्रकारको व्यक्तिहरू छ कि छैन? दुष्टलाई पनि धर्मीलाई पनि दुवैलाई के भन्छ, घामको ताप बरोबर पाउँछ। धर्मीलाई पनि अधर्मीलाई पनि घामको ताप बरोबर पाउँछ। परमेश्वरको अनुग्रह सबैलाई बरोबर छ। तर जो पवित्र आत्माको अगुवाईमा हिँड्छ नि, त्यसले मात्रै परमेश्वरको अनुग्रहलाई चाख्छ र परमेश्वरको चरित्र उसले आफ्नो भित्र निर्माण गर्दै आउँछ। प्रभुले हामीलाई त्यो कुरो सिकाउनुहुन्छ। 46मा, किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ, अब हेर्नुहोस् है, सुन्नुहोस् है राम्रोसित, किनकि यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीहरूलाई के इनाम छ? यदि तपाईँहरूले या मैले जसलाई प्रेम गर्न सक्छु त्यसलाई मात्रै प्रेम गर्छु भने तपाईँ र मेरो इनाम के होला भन्नुहोस् त? हामी संसारको लागि बनेको छौँ, हामी संसारको लागि मरिसकेका छौँ। अब म होइन, तर मेरो भित्र को जिउनुहुन्छ? ख्रीष्ट येशू जिउनुहुन्छ। त्यसले गर्दाखेरि मेरो जीवन अब मेरो जीवन रहँदैन, ख्रीष्ट येशूको जीवन रहन्छ। म मरिसकेको छु। मुर्दालाई कहिले पनि के पनि असर पर्दैन। कसैले झापडी कस कि जेसै गरोस् उसलाई असर पर्दैन। तर के गर्छ थाहा छ?
यदि उसको जीवन परमेश्वरसँग सम्पूर्ण रूपमा समर्पण छ भने उसले परमेश्वरको चरित्र प्रेम देखाउँछ। उसले सधैँभरि प्रेमले निर्माण गर्छ। प्रियहरू, सोच्नुहोस् न एकछिन, प्रेमले के गर्छ भन्नुहोस् त? मान्छेलाई निर्माण गर्छ, मान्छेलाई पग्लाउँछ, भत्किँदै गरेको विवाहलाई पनि बनाउँछ, मर्दै गरेको व्यक्तिलाई पनि उत्साह दिन्छ। तपाईँलाई याद छ मेरो बाजे सिबी ठटालो, ऊ एक दिन एकदमै बिमारी भएको थियो। अनि मैले भने, म ड्याडी भन्ने गर्छु, ड्याडी कस्तो हुनुहुन्छ तपाईँ भनेर मैले सुने, मैले उहाँलाई सोधेँ। अनि म ठिकै छु, एकदमै गम्भीर अवस्थामा, गम्भीर परिस्थितिमा उहाँले भने म एकदमै ठिकै छु, एकदमै ठिकै छु भनेर। होइन, तपाईँ ठिकै हुनुहुन्छ मलाई थाहा छ, हस्पिटलमा हुनुहुन्छ, हस्पिटलमा भएको मान्छे कोही पनि ठिकै त हुँदैन, किन भन्नुहुन्छ भने त उहाँले भने मलाई कसैले प्रेम गर्दैन भने एउटै शब्द भने मैले बुझिहालेँ। सारा परिवार छ, 32जना परिवार छ छेउछाउमा, भन्नुहोस् न, मेरो बाजे हस्पिटलमा छ, मलाई कसैले प्रेम गर्दैन भने। मान्छेको सबभन्दा आन्तरिक हृदयको चाहना के हो भन्नुहोस् त? प्रेम हो। प्रेम छैन भने हामी त्यो प्रेम, स्वर्गीय प्रेम परमेश्वरले त्यो निर्माण गर्नुहुन्छ। त्यसै कारणले हामी के गर्ने हो त? कसैले मलाई एउटा गालामा हिर्कायो भने अर्को गालामा थाप्ने अनि परमेश्वरको प्रेम देखाउने, होइन? हामी भन्छौँ नि, एक गाल पे मारा दूसरे गाल पे, उसके बाद कुछ बोला नहीं भन्छ नि, होइन? परमेश्वरले भन्छ यहाँनिर, यो बाइबलबाटै दिएको है, तपाईँले कहीँ पनि सुन्नुहुन्छ भने यो बाइबलबाटै लिएको। महात्मा गान्धीले बाइबल पढ्थ्यो, अन्त त्यो तपाईँले पिक्चर हेर्नुहुन्थ्यो होला मुन्ना भाइ भन्ने कुरो पनि त्यहाँ उसले पनि त्यहीँबाट नै लिएको। तर संसारले यसलाई के बनाउँछ? आफ्नो ढाँचामा बनाइहाल्छ, होइन? अनि उसले आफ्नो तरिकाले प्लेटमा परोस्ने गर्छ। तर परमेश्वरले हामीलाई कस्तो प्रकारले दिइरहेको छ हेर्नुहोस् न। हामी ती व्यक्तिहरूको लागि पनि प्रार्थना गर्न सक्छौँ जो हाम्रो विरुद्धमा छ, जो हाम्रो शत्रुहरू हुन्। किनकि यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि यसै गर्दैनन् र? 47मा, तिमीहरूले आफ्ना दाजुहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? आफ्नो दाजुलाई मात्र अभिवादन गर्ने कुरा आउँछ यहाँनिर, इज्जत सम्मान आदर दिने कुरा आउँछ। इज्जत सम्मान प्रेम सबैको निम्ति हो। इभन यहाँनिर जो पनि आउँछ चर्चमा, कोही पनि सानो ठुलो, कुन चाहिँ चर्चबाट आएको, कति ठुलो चर्चबाट आएको, कतिको गहिरो प्रार्थना गर्छ, कतिको पढा लेखेको हो, परमेश्वरको नजरमा सबैजना के हो? समान हो, एक समान हो। परमेश्वरले सबैलाई एकै नजरले हेर्नुहुन्छ। परमेश्वरले सबैलाई के दिनुहुन्छ अरे? घाम दिनुहुन्छ। परमेश्वरले सबैलाई के दिनुहुन्छ? घाम दिनुहुन्छ। परमेश्वरले सबैलाई, धर्मी पनि छ, अधर्मी पनि छ, झुटा बोल्ने पनि छ, पाप गर्ने पनि छ। चर्च किन चर्च भन्नुहोस् त? चर्च किन राम्रो भन्नुहोस् त? हस्पिटल किन राम्रो? किन बिमारी हुने सबै त्यहाँनिर भेला परेको हुन्छ, होइन? त्यहाँ फेला परेको हुन्छ, किनभने त्यहाँ जाति हुन्छ नि त मान्छे। चर्च पनि किन चर्च भन्नु त? सबैजना पापी मात्रै भेला भएर परमेश्वरको पवित्र परमेश्वरलाई आराधना गरिरहेको हुन्छ। किन भन्नुहोस् त? हामी पापी हौँ, परमेश्वरमा हामी धार्मिक बनिँदै जान्छौँ यहाँबाट। त्यसले गर्दा चर्च राम्रो। यहाँनिर कोही पनि धर्मी छैन है, म पनि छुइनँ है, म पनि पाप गरिबस्छु। तर पाप अनुग्रह भन्नाले के बुझ्छौँ? अनुग्रह के हो, कसको निम्ति हो भन्दाखेरि पापमा बढ्नको निम्ति होइन, तर परमेश्वरको चरित्रमा बढ्नको निम्ति। ताकि यदि मलाई कसैले पाप गर्दैछ या त मलाई कसैले मलाई थिच्दैछ या त हिर्काउँदैछ, संसारले मलाई हिर्काउँदैछ भने म उसलाई परमेश्वरको चरित्रले म फिर्ता गर्न सक्छु। बदलामा हामी के दिन्छौँ? हामी घुसी त होइन, थप्पड त होइन, तर बदलामा के देखाउँछौँ? हामी परमेश्वरको प्रेम देखाउँछौँ, परमेश्वरको अनुग्रह देखाउँछौँ, दया देखाउँछौँ, कृपा देखाउँछौँ, उसको निम्ति प्रार्थना गर्छौँ। र आफ्नो मनपर्दो, हेर्नुहोस्, परमेश्वरले कसरी चरित्र निर्माण गर्छ भन्नुहोस् त। तपाईँले भन्नुहुन्छ होला नि, प्रार्थना गर्छ होला नि तपाईँले कहिले कहिले, प्रभु मलाई प्रेम गर्न सिकाउनुहोस्। तपाईँको सामने प्रेम नगर्न सक्ने व्यक्ति अगाडि खडा गरिदिन्छ, किनभने प्रेम गर्नु सक्ने व्यक्तिले त गर्नु सक्छ नि त, होइन? प्रभु मलाई प्रेम गर्न सिकाउनु, जसले मेरो हातमा दिँदैन, उहाँनिर त्यहाँ बसिरहेको त्यो घावै घाउ सरिरहेको कोडी लागेको सायद माग्ने मेरो सामने आउँछ होला।
अनि मलाई भन्छ यसलाई प्रेम गरेर देखा भनेर भन्छ होला। प्रभु मलाई मेरो समस्यालाई समाधान गर्ने मलाई ज्ञान र विवेक बुद्धि दिनुहोस्। ठ्याङ्ग यो सल्युसन गर्नुपर्छ भनेर दिँदैन। तपाईँको सामने अझै ठुलो प्रब्लम आउँछ, ताकि हामी परमेश्वरमा अझै निर्भर भएर हामी भरोसा गरेर त्यसमा हामी प्रभुमा अझै नजदिक आएर हामी त्यो समस्यालाई समाधान गर्न सक्यौँ। मलाई लाग्दैन समस्या समाधान गर्नु लागि सजिलो बाटो तपाईँलाई देखाउँदैन क्या परमेश्वरले, तपाईँले हामीलाई कसैले देखाउँदैन। अनि परमेश्वरले हामीलाई त्यसरी निर्माण गर्नु ताकि हामी परमेश्वरको चरित्रमा भर बन्दै जाउँ, हामी भित्र परमेश्वरको चरित्र बन्दै गएको होस्, होइन? प्रभु मसँग यो व्यक्ति एकदमै कठोर भएको छ, होइन, तितोपन भएको छ। तपाईँलाई हृदय मेरो हृदयमा त बहुत तितोपन छ, तपाईँ मान्नुहुन्छ कि हुँदैन, तर मेरो हृदयमा बहुत तितोपन छ। तर म जहिले पनि के गर्छु भन्दा परमेश्वरसँग म सङ्गति राख्छु, दिन प्रतिदिन परमेश्वरसँग सङ्गति राख्छु। दिन प्रतिदिन म विभिन्न व्यक्तिहरूलाई हेर्छु, विभिन्न सोच फाल्छु, तर मेरो सोच कहाँनिर हुनुपर्छ? क्रुसमा येशू क्रिस्ट जहाँनिर मर्नुभयो त्यो क्रुसमा उहाँले सबै कुरो त्यो क्रुसमा सिद्ध्याइसक्नु भएको छ नि त, होइन? उहाँले अमूल्य त्यो बलिदान दिनुभएको छ। यहाँ हेर्नुहोस् 37मा, तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? हामी अन्य जाति होइनौँ नि, हो अन्य जाति हामी स्वर्गीय नागरिकहरू हौँ। हाम्रो सोच बदलिएको छ, हाम्रो हृदय बदलिएको छ, हाम्रो विचार बदलेको छ, हाम्रो त्यो गन्तव्य बदलेको छ। अब हामी संसार जस्तो सोच्दैनौँ, हामी संसार जस्तो हामी बन्ने कोसिस गर्दैनौँ, संसारको ढाँचामा हामी चल्दैनौँ। तर के गर्छौँ अरे, हाम्रो सोचलाई शुद्धिकरण गर्दै परमेश्वरको चरित्र धारण गर्दै हामी अगाडि बढाउँछौँ। अनि जसले मसँग अधर्म गर्छ उसलाई म के गर्छु, म धार्मिकता उसलाई फिर्ता गर्छु। मलाई दाँत फुस्कायो भने म त्यसको दुईटा दाँत फुस्काइदिन्छु, होइन। मलाई थप्पड हिर्कायो भने त्यसलाई म डन्ठाले हिर्काउँछु, त्यो होइन। यहुदीहरूले, सदुसी फारिसीहरूले त्यो उपाय निकालेको थियो, त्यसको अगाडिको दाँत निकाल्यो भने त्यसको पनि अगाडिकै दाँत निकाल्यो भने मात्रै यहाँ के हुन्छ, बराबर हुन्छ भन्ने त्यो प्रकारको कानुन निकालेको थियो, होइन। परमेश्वरले भन्छ तिमी तिम्रो आफ्नो शत्रुलाई प्रेम गर। 48मा, यसकारण, अब सुन्नुहोस् है राम्रोसित, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ। के भन्दैछ यहाँनिर? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, जस्तो तपाईँको स्वर्गीय पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। भन्नुको मतलब यो हो, हामी सिद्ध हुन सक्छौँ है, सिद्ध हुन सक्छौँ। निष्कलङ्क दुलही बन्न हामी निष्कलङ्क दुलही बन्न सक्छौँ हामी, होइन? हामी अन्तिम एउटा वचन पढ्नेछौँ, पहिलो पत्रुस 2:23 र 24 हामी पढ्नेछौँ। रामसिंह मसँग ध्यानमा सुन्नुहोस्। तिनीहरूले पहिलो पत्रुस 2:23, 24 र 25 पढौँ। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले के गरेन हेर्नुहोस् त, साटो के भन्नुभयो, के लेखेको छ तपाईँले हेर्नु, मसँग पढ्नुहोस् त, सबैजनाले पढे पायो। पहिलो पत्रुस याकुबको पछाडि छ, पहिलो पत्रुस 2:23। तिनीहरूले उहाँ
तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन। दुःख भोग्नुहुँदा उहाँले धम्की दिनुभएन, तर उचित न्याय गर्नुहुनेमाथि उहाँले भरोसा राख्नुभयो।
के गर्नुभयो अरे? तर उचित न्याय गर्नुहरूमाथि चाहिँ उहाँ के गर्नुभयो? परमेश्वरमाथि के गर्नुभयो? भरोसा राख्नुभयो। पवित्र आत्मा तपाईँ र मेरो अलग अलग हो। तपाईँकोमा कालिम्पोङको, मेरोमा दार्जिलिङको, उहाँमा खरसाङको, त्यस्तो हो, मिरिकको हो। सामर्थ्य त एउटै हो, होइन?
यहाँनिर परमेश्वरले भन्छ तिनीहरूले अपमान गर्दा उहाँले साटो फर्काउनु भएन, जवाब दिनु भएन। साँचो मान्छेले कहिले पनि जवाब दिँदैन है आफूलाई। साँचो मान्छेले आफूलाई कहिले पनि प्रमाणित गर्न पर्दैन। साँचो साँचो नै रहन्छ, कसले पनि बदलन सक्दैन। असत्य कुरोलाई चाहिँ प्रमाण दिनुपर्छ र साँचो बनाउनुको लागि। दुःख भोग्नु हुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्न, भर पर्न कति असल कुरा। हामीले बितेको समयमा मैले भरोसा राख्नु भन्ने कुरोमा बोलेको थिएँ होइन। 24मा हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ अनि भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै हाम्रा पाप बोक्नुभयो भन्ने हामीले कतिपय मलाई यस्तो लाग्छ, मेरो साथीहरू कतिजना व्यक्तिहरू मेरो कहाँ आउँछ, ऊ बडो त्यो तितोपन, खट्टोपन, कडवापन, रिस विभिन्न प्रकार बोकेर लिएर आउँछ। म उसलाई सुनिबस्छु। किन भन्नुहोस् त, उसले खनाउने जग्गा अरू कहीँ पनि पाउँदैन नि त। गलत जग्गामा खनायो भने उसले गलत हिसाब पाउँछ नि त। हामीलाई परमेश्वरले ठुलो हृदय दिनुभएको छ। हाम्रोमा यति ठुलो ट्याङ्की छ नि हृदयमा, हामी संसारको सबै दुःख भोग्न सक्छौँ। परमेश्वरले त्यति ठुलो हृदय बनाउनु दिनुभएको छ क्या। हामी अङ्ग्रेजीमा भन्छौँ नि इनलार्ज हार्ट भन्छौँ क्या, हामी ठुलो हृदय भएको भन्छ। परमेश्वरले हामीलाई ठुलो हृदय दिनुभएको छ। हामी संसारका सबै दुःख पनि हामी भोग्न सक्छौँ। अनि त्यस दुःखको जग्गामा, त्यो कडवातको जग्गामा हामी परमेश्वरको त्यो चरित्रको मिठासपन हामी दिन सक्छौँ। 25मा, किनभने तिमीहरू भेडाहरू झैँ बरालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षण कहाँ फर्किआएका छौ। अब तपाईँ र हामी के भएको छौँ? आत्माको गोठाला र संरक्षण कहाँ फर्केर आएको छौँ, होइन? कति उत्तम कुरो छ परमेश्वरले हामीलाई बनाउनु भएको छ। अन्तिम एउटा म तपाईँहरूसँग यो कतिको नोट हो? सफा छ है, एकदम कडक कडक छ है, हो कि होइन? कडक छ। यसको मूल्य कति मार्केटमा? यसको 120 त पाउँदैन नि त होइन? या यसको 80 रुपियाँ त पाउँदैन नि त होइन? कति पाउँछ यसको? 100 रुपियाँ पाउँछ। अब मैले यसलाई, अब यो थिच्यो बिच्यो, यसको मूल्य कति हो? 100 हो पक्का? अब यसो खोल्नुहोस् त, यो कस्तो छ? काचाकुचुक भएको, एकदमै दाग लागेको छैन? तर यसको मूल्य कति हो? अब यसलाई मुनि रहेछ, अब अलिक मैया गर्नुहोस्। अब यसको मूल्य कति हो? येशू ख्रीष्टले तपाईँ र हाम्रो मूल्य कहिले पनि घटाउनु हुँदैन। हामी संसारको धुलो लिन्छौँ, हामी संसारको दुःख कष्ट लिन्छौँ, तर हाम्रो मूल्य कति हुन्छ भन्नुहोस् त? 100 रुपियाँ नै हुन्छ, 100% हुन्छ हाम्रो। कहिले पनि उहाँले हाम्रो मूल्य, हामी जस्तै जग्गामा भए तापनि हाम्रो मूल्य परमेश्वरको नजरमा कम्ती हुँदैन प्रियहरू। आमेन। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू मसीह, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, तपाईँले हामीलाई कति मूल्य सम्झाउनु भएको छ। तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ प्रभु। तपाईँले आफ्नो एकलौता पुत्रलाई दिई प्रभु हाम्रो पापको निम्ति बलिदान दिनुभएको छ परमेश्वर पिता। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस प्रभुजी, हाम्रो संसारमा छौँ, विभिन्न प्रकारका व्यक्तिहरूसँग हामी भेट्छौँ, मिल्छौँ प्रभु, उनीहरूसँग जीवन जिउनुपर्छ प्रभु। प्रभु जब तपाईँले त हाम्रो दागलाई, हाम्रो अधर्मलाई हेर्नु भएन प्रभु, हामी को हौँ र प्रभु? हामी हेर्न सक्छौँ प्रभु। हामीलाई दिनुभएको त्यो ठुलो हृदयमा अझै प्रेम भर्नुहोस्, ताकि हामी संसारलाई हामीलाई हिर्काउँदा प्रभु हामी प्रेम दिन सकौँ प्रभु। किनभने प्रभु हामीलाई तपाईँले त्यो प्रेम गर्ने ठुलो हृदय दिनुभएको छ प्रभु। अनि प्रभु हाम्रो मूल्य तपाईँमा कहिले पनि बदलिँदैन प्रभु। येशू मसीह प्रभु तपाईँको नाममा आमेन।
हामी खडा हुनेछौँ, एउटा गीतलाई गाउनेछौँ अनि हामी सेवकाबाट हामी बर्खास्त हुनेछौँ। हार्नको लागि होइन, हार्नको लागि होइन, जित्नको लागि छु। हार्नको लागि होइन, जित्नको लागि छु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। निराशामा होइन, निराशामा होइन, आशामा जिउनेछु। निराशामा होइन, आशामा जिउनेछु। येशू मेरो चट्टान, येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। शारीरिकमा होइन, आत्मामा जिउनेछु। शारीरिकमा होइन, आत्मामा जिउनेछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। कप्तान, येशू मेरो कप्तान, म उनमा पछ्याउँछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। जिउँदो अनि जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सँग भएको लागि अनि प्रभु हामीहरूको हृदयमा प्रभु तपाईँ आउनुभएको लागि अनि हामीहरूसँग तपाईँ बातचित गर्नुभएको लागि, हामीहरूसँग तपाईँ बोल्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले गरेका सारा आदर, महिमा, सारा प्रशंसाको कुराहरूलाई अनि हाम्रो हृदयको भेटीहरूलाई आज तपाईँले ग्रहण गर्नुभएको छ। अनि हामीलाई हाम्रो जीवनलाई तपाईँले ग्रहण गर्नुभएको छ। अनि प्रभु तपाईँ हाम्रो जीवनमा आउनुभएको लागि, हामीलाई प्रभु शुद्ध पवित्र तुल्याउनु भएको लागि, अनि प्रभु हाम्रो मूल्य तपाईँमा, हाम्रो मूल्य तपाईँले लगाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई आफ्नो सन्तान, आफ्नो छोराछोरी बनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु आजको सबै प्रभु प्रभावशाली वचनको लागि, हामीलाई उत्साह दिने वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब आउने हप्ताभरिको समयहरू तपाईँको हातमा समर्पण गर्छौँ। हाम्रो काम व्यवसाय, हामीले छोडिआएको परिवार, हाम्रो मण्डली, हाम्रो इष्टमित्र, हामी हाम्रो सबै प्रभु समयहरू, सबै कुराहरूलाई प्रभु तपाईँको हातमा समर्पण गर्दै फेरि पनि आउँदो हप्ता यसरी नै प्रभु तपाईँले हामीलाई भेला गराउनुहोस् ताकि तपाईँलाई उचाल्न सकौँ भन्दै आशिष माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई जय मसीह।
यो फोन तपाईँको?
हजुर, ए रेकर्ड गरेको छु मैले।